सीता अहिले काठमाडौँको एउटा कलेजमा ब्याचलर्स लेभलमा पढिरहेकी छिन्। उनको एक्जाम आउन एक महिना भएकोले उनी गाउँमा गएर नै एक्जामको तयारी गर्दैछिन्। यही बीच उनलाई एउटा समस्याले भने सताइरहेको छ। त्यो हो परीक्षाको फर्म भर्नुपर्ने, तर त्यो फर्म भर्नको लागि उनी काठमाडौँ नै जानुपर्ने बाध्यता छ। आफ्नो कलेजमा जाऊ, ब्याङ्कमा गएर भाउचर भर र फेरि कलेजमा गएर फर्म भर र प्रशासनमा देऊ। कस्तो हेक्टिक प्रोसेस है। अहिलेको 24 सेन्चुरीमा आएर पनि पुरानै शैली र परम्परा। यस्तो विधि र यस विधिले निम्ताएका समस्या हाम्रो देशमा कहिलेसम्म रहने हो, त्यो भने यकिनका साथ भन्न गाह्रो नै छ। नयाँ प्रविधि प्रयोग गर्न नजानेको हो कि प्रयोग गर्न नै नचाहेको हो, त्यो त सम्बन्धित निकायकालाई नै थाहा होला। तर हामी जस्ता विद्यार्थीहरू भने यस्तो हेक्टिक विधिबाट आजित भइसकेका छौँ। फेरि यो समस्या यतिमै सीमित छैन। यस्ता समस्या दिनौँ हजारौँ मान्छेले भोगिरहेका पनि छन्। जस्तै टियु एक्जामिनेसन कन्ट्रोलर अफिसमा ट्रान्सक्रिप्ट लिन बसेका विद्यार्थीहरूका लामा लाइनदेखि सरकारी कार्यालयमा दस्तुर तिर्ने सर्वसाधारणहरूका लामा लाइनहरू, यस्ता दिनौँ देखिने लामबद्ध मानिसका घुइँचोले हामी ई गभर्नेन्समा कति पछाडि रहेछौँ भन्ने कुरालाई प्रष्ट गर्दछ। बेला बखतमा नेपालमा भएका वेबसाइट्सहरूको सर्भर डाउन भएर घन्टौँसम्म काम नै ठप्प भएको न्युज हामीले दैनिक रूपमा सुनि नै रहेका छौँ। यसले हाम्रो साइबर सेक्युरिटीको अवस्थामाथि पनि ठुलो प्रश्न उठाउँछ। हामीले यी सबै प्रसङ्गहरूको कुरा गर्दै गर्दा सबैभन्दा पहिला ई गभर्नेन्स भनेको के हो भनेर बुझ्नुपर्छ। ई गभर्नेन्स भनेको गभर्मेन्ट एजेन्सिजहरूले पब्लिक सर्भिसमा इनोभेसन लिएर आउनको लागि भेरियस इन्फर्मेसन टेक्नोलोजिजहरूको प्रयोग गर्ने र सर्भिस डेलिभरीलाई एफिसियन्ट र इफेक्टिभ बनाउने हो। ई गभर्नेन्सको कुरा गरिसके पछाडि हामीले डिजिटल वर्ल्ड भनेको के हो भनेर पनि बुझ्नुपर्छ। डिजिटल वर्ल्डले डिजिटल प्रविधिहरूद्वारा सिर्जना गरिएको इन्टरडिपेन्डेन्ट इन्भाइरोमेन्टलाई बुझाउँछ। नेपालको कन्टेक्समा कुरा गर्ने हो भने 2024को सुरुवातमा नेपालमा 15.40 मिलियन इन्टरनेट युजर्सहरू थिए, जब इन्टरनेटको पहुँच 49.6% थियो। र केपिएस एनालाइसिसको अनुसार 2023 जनवरी र 2024को बिचमा नेपालमा इन्टरनेट युजर्सहरू 1,72,000, त्यो भनेको 1.1%ले बढेको देखाइएको छ। 2024को जनवरीमा नेपालमा 13.5 करोड सामाजिक सञ्जाल प्रयोगकर्ताहरू थिए, जुन कुल सङ्ख्याको 43.5% मात्रै हो। यो डेटाबाट के हेर्न सकिन्छ भन्दा स्मार्टफोन र इन्टरनेट जडान जस्ता डिजिटल प्रविधिहरूको प्रवेश वर्षौँमा बढेको छ, तर सिटी र रुरल एरियाजहरूमा हेर्ने हो भने भेरियस डिफरेन्सेसहरू छन्। ई कमर्स प्लेटफर्म लोकप्रिय हुँदै गएको छ, जसले व्यवसायहरूलाई फराकिलो ग्राहक आधारमा पुग्न सक्षम गरेको छ। हावेभर, समग्र डिजिटल पूर्वाधार, इन्टरनेटको स्पिड, पहुँच र भुक्तानी प्रणालीसहित डिजिटल पुँजीवादको विकासलाई पूर्ण रूपमा समर्थन गर्न सुधार भन्ने आवश्यक नै छ। अब नेपाल राष्ट्र ब्याङ्कको डेटा पनि हेरौँ है। नेपाल राष्ट्र ब्याङ्कको मासिक तथ्याङ्क अनुसार हरेक महिना कनेक्ट आइपिएस मार्फत मात्रै औसत 30 लाखभन्दा बढी कारोबार भइरहेको छ। त्यसै गरी प्रत्येक महिना औसतमा 13.5 मिलियन मोबाइल ब्याङ्किङ कारोबार, 13.3 मिलियन मोबाइल वालेट कारोबार र 17 लाख क्युआर आधारित भुक्तानीहरू भइरहेका छन्। यी डेटाहरूले हामीले पनि डिजिटल वर्ल्डको केही हिस्सा भने ओगटेको देखाउँछ। गभर्मेन्ट अफ नेपालले डिजिटलाइजेसनको लागि भनेर केही इफोर्ट्सहरू भने लगाएको देखिन्छ। जस्तै नेपालको डिजिटल लिटरेसी र आइसिटी एडभान्समेन्टको लागि भनेर गभर्मेन्ट अफ नेपालले 2019मा the Digital Nepal Framework DNF भन्ने एउटा एम्बिसियस अप्रोचलाई अगाडि सारेको थियो। यो डिजिटल एफोर्टले कसरी सोसियो इकोनोमिक ग्रोथमा एसिस्ट गर्न सक्छ भन्ने कुरालाई लिएर एउटा रोड म्यापको रूपमा प्रस्तुत भएको थियो र डिएनएफले 80 एक्टिभिटिजलाई आठवटा क्याटेगोरिजमा विभाजन गरेको छ। सरकारको ठुलो योजना डिजिटल नेपाल नेपालका नागरिकहरूको सोसियो इकोनोमिक ग्रोथ गर्ने उद्देश्यले डिजाइन गरिएको हो, जसले सस्टेनेबल डेभलपमेन्ट गोल्स 2030 हासिल गर्न पनि मद्दत र समर्थन गर्नेछ। यो सबैको बारेमा कुरा गर्दा we feel so fascinating, but I think we are lagging somewhere to achieve the goals fully. Digital गभर्नेन्सकै सन्दर्भमा हेर्ने हो भने सरकारले सार्वजनिक सेवाहरूलाई डिजिटलाइज गर्ने प्रयासहरू पनि गरेको छ, जस्तै मालपोत कार्यालयहरूको डेटा डिजिटलाइजेसन, नागरिक एपको सुरुवात, नेपाल नेसनल सिङ्गल विन्डो प्रणालीको सुरुवात, राष्ट्रिय परिचयपत्र कार्ड, पब्लिक की इन्फ्रास्ट्रक्चर आदिहरू। जसमध्ये यदि हामीले नागरिक एपको कुरा गर्ने हो भने नागरिक एप भनेको डिजिटल नेपाल फ्रेमवर्कलाई पूर्ण रूपमा कम्प्लिमेन्ट गर्ने फ्ल्यागसिप माइलस्टोन हो। विभिन्न सरकारी तथा सार्वजनिक निकायका अनलाइन सर्भिसेसहरू यस एप मार्फत सजिलै प्राप्त गर्न सकिन्छ र सरकारी तथा सार्वजनिक निकायका इलेक्ट्रोनिक सिस्टमलाई छुट्टा छुट्टै जोडिनु नपर्ने गरी यो एपले सेवा प्रवाहको गेटवेको रूपमा पनि काम गर्न सक्दछ। यद्यपि स्थापित प्रविधिहरूको अपर्याप्त क्षमता र प्रणालीहरूको इन्कम्पिटेन्ट ह्यान्डलिङले अझै पनि सेवा खोज्नेहरूका लागि समस्याहरू सिर्जना गर्दछ। नेपाल सरकारको डिजिटल प्रयासमा भने केही फ्याक्टर्सहरू हर्डल्सको रूपमा देखा परेका छन्, जस्तै लिट्रेसी। नेपालको लिट्रेसी रेट 2078को जनगणना अनुसार 76.2% मात्र थियो, जुन छिमेकी देशहरूको तुलनामा हेर्ने हो भने धेरै कम छ। देशमा धेरै भाषा र धर्महरूको उपस्थितिसँग भाषा समस्याहरू पनि छन्। अङ्ग्रेजीलाई तेस्रो भाषा मान्न सकिँदैन, किनभने अशिक्षाका कारण अधिकांश जनसङ्ख्याले राष्ट्रिय भाषा बोल्न र बुझ्न पनि सक्दैनन्। ल्याक अफ ह्युमन रिसोर्सेस। राष्ट्रिय स्तरमा छनौट भएका सरकारी कर्मचारीहरूले कम्प्युटर ज्ञानको न्यूनतम आवश्यकताहरू पनि पुरा गर्न पछाडि पर्छन्, जसले गर्दा उनीहरू प्रविधिको प्रयोगप्रति अनिच्छुक हुन्छन्। ल्याक अफ कोअर्डिनेसन। नेपालमा आफ्नो विचार र कर्ममा ढुक्क रहने नेताहरू थोरै छन्। देशमा राजनैतिक प्रभाव धेरै छ, जसले गर्दा कोअर्डिनेसन गतिविधिमा विज्ञहरूको सहभागिता कम भएको छ। विक इन्फ्रास्ट्रक्चर। दूरसञ्चार पूर्वाधारको अभाव पनि ई गभर्नेन्सको कार्यान्वयनको लागि प्रमुख चुनौतीको रूपमा खडा छ। नेपालमा अधिकांश सरकारी संस्थाहरूले अझै पनि कमजोर र पुरानो नेटवर्क उपकरणहरू प्रयोग गरिरहेका छन्। हामी सबैलाई थाहा नै छ, टेक्नोलोजीको ग्रोथ ऱ्यापिड हुन्छ र सरकारी अफिसहरूमा समय अनुकूल इक्विपमेन्ट नपुग्दै टेक्नोलोजी चेन्ज भइसकेको हुन्छ र सँगसँगै खरिद प्रक्रिया भने झन् झन्झटिलो छ। हामीले अब्सट्याकल्सहरूको कुरा गर्दै गर्दा यसलाई कसरी ओभरकम गर्ने भन्ने कुरा पनि गर्नुपर्छ। यसलाई अझै चुस्त बनाउनको लागि हामीले इन्डियाले अपनाएको आधार कार्डको मोडालिटीलाई पनि इक्जाम्पलको रूपमा लिन सक्छौँ। आधार card 12 digit unique identification number हो, जुन भारतीय विशिष्ट पहिचान प्राधिकरण UIDAI द्वारा जारी गरिएको हो र यो विश्वको सबैभन्दा ठुलो बायोमेट्रिक आइडी सिस्टम हो। यस आधार कार्डमा त्यहाँ भएको क्युआर स्क्यान गरी व्यक्तिको सम्पूर्ण विवरणहरूलाई एकमुष्ट रूपमा एउटै ठाउँमा भेटिन सकिने सिस्टम हुँदा यो सिस्टम एकदमै इफेक्टिभ देखिएको पाइन्छ। र सँगसँगै गभर्मेन्ट अफ इन्डियाले इनिसिएट गरेको डिजी लकरको कन्सेप्ट, जहाँ ड्राइभर्सहरूको लाइसेन्स, भेहिकल रजिस्ट्रेसन सर्टिफिकेट्स र एकाडेमिक मार्कसिट्सहरूको डिजिटल कपीमा पहुँच पनि अनुमति दिन्छ। यस्तै यस्तै इनिसिएटिभ्सहरूलाई नेपाल सरकारले पनि फिजिबिलिटी स्टडी गरे we can move forward to achieve the aim of digitalization। यदि हामीले आधार कार्डसँगै कुरा जोड्ने हो भने नेपाल सरकारले त्यो जस्तै एउटा system, that is NID, national identification कार्डको प्रोग्रामलाई अघि सारेको थियो, जसमा व्यक्तिको सम्पूर्ण विवरण डिजिटलाइज हुने हुँदा यो प्रोग्रामलाई बढी महत्त्वको साथ अगाडि बढाइएको छ। तर विभिन्न टेक्निकल प्रब्लम्सहरू र इनएफेक्टिभ गभर्नेन्सले गर्दा एनआइडीको रजिस्ट्रेसन भइसक्दा पनि 3 वर्ष हुँदासम्म पनि हामीले एनआइडी हातमा पाउन भने सकेका छैनौँ। गभर्मेन्ट अफ नेपालले धेरै इनिसिएसन्सहरू लिँदा समेत किन नेपाल अझै पछाडि नै परेको छ त डिजिटल एरामा? उदाहरणको लागि हेरौँ, मोनिटरी पोलिसी 2017-18मा नेपाल दूरसञ्चार मार्फत नेसनल पेमेन्ट गेटवेको विकास र फिनटेकको प्रवर्धन गर्ने उल्लेख भए पनि मोबाइल र इन्टरनेट भुक्तानी प्रवर्धन गर्नुको सट्टा नेपाल राष्ट्र ब्याङ्कले अनलाइन कारोबारको अधिकतम सीमा तोक्ने परिपत्र जारी गरेको थियो। नेपाल राष्ट्र ब्याङ्क एनआरबीले मोबाइल एप मार्फत दैनिक कारोबारको मात्रामा लगाएको लिमिटेसनले डेली फाइनेन्सियल ट्रान्जेक्सनका लागि मोबाइल फोनको प्रयोग गर्ने उद्देश्यलाई झन कमजोर बनाउने पो हो कि भन्ने प्रश्न रेज गर्छ। स्मार्ट ड्राइभिङ लाइसेन्स, राष्ट्रिय परिचय पत्र, ई पासपोर्ट जस्ता सेवाहरूका लागि अनलाइन दर्ता प्रणाली स्थापना भए पनि कन्ज्युमर्सहरूले कार्यालयमा आफ्नो काम सुचारू गर्नका लागि लामो लाइनमा बसेर बिचौलियाको सहारा लिनुपर्ने बाध्यता छ। यसका साथै नागरिकले आवेदन दिएपछि बनेको स्मार्ट लाइसेन्स र राष्ट्रिय परिचय पत्र लिन एक वर्षभन्दा बढी कुर्नु परेको छ। युनिक र डाइभर्स नेपाली कन्टेक्स्टमा डिजिटल प्रविधिहरू लागू गर्नमा अप्रत्याशित बाधाहरू हुनु स्वाभाविक नै हो। डिजिटल प्रविधिहरूमा घुलमिल हुन सामाजिक, आर्थिक, भौगोलिक र राजनीतिक आयामहरूद्वारा आकार दिने देखिन्छ। वास्तवमा ग्रामीण क्षेत्रहरूमा बसोबास गर्ने परिवारहरूका लागि ब्रोडब्यान्ड इन्टरनेटको प्रमुख उपयोगहरूमध्ये एक विदेशमा रहेका परिवारका सदस्यहरूसँग कम्युनिकेसन पनि हो। नेपालमा मोबाइल सञ्चालन भएसँगै जताततै सामाजिक सञ्जालको प्रयोग सामान्य छ। नेपाल सरकारले सरकारी कामकाजको लागि अनलाइन मोडालिटी अपनाए पनि अनलाइनमै दर्ता गरिएको सम्पूर्ण विवरणहरू फेरि त्यसको प्रिन्ट निकालेर अड्डामै गई कागजी प्रक्रिया पनि पुरा गर्नुपर्ने हुँदा डिजिटल नेपालको सङ्कल्प कतै डगमगाएको त छैन नि भन्ने प्रश्न चाहिँ सधैँ उठिरहेको हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजा कियोस्क मेसिनहरू जस्ता पर्यटन सेवालाई डिजिटलाइज गर्ने प्रयास भइरहेको बेला त्यस्ता मेसिनहरूको असक्षमताले नेपाल प्रवेश गर्ने पर्यटकलाई भिसा लिन घन्टौँ लाइनमा कुर्नुपर्ने हुँदा समस्या थपिएको छ। पिओएस मेसिन नहुँदा पर्यटकले अब विमानस्थलमा भिसा तिर्नका लागि 200 अमेरिकी डलर नगद बोक्नुपर्ने हुन्छ, जसले नेपालमा पर्यटनमा डिजिटलाइजेसनको लामो यात्रा बाँकी रहेको देखाउँछ। अनलाइन ट्रान्जेक्सन र साइबर सेक्युरिटीबारे उपभोक्ताहरूमा विश्वास र जागरुकताको कमी छ। गोपनीयता, साइबर खतराहरू र अनलाइन फ्रडको चिन्ताले डिजिटल प्लेटफर्म र ई कमर्सको अपनत्वलाई रोक्छ। यी चुनौती र कमजोरीलाई नेपाल सरकारले डिजिटल सरकार कार्यान्वयनका लागि अवसरमा परिणत गर्नुपर्छ। डिजिटल गभर्नेन्सको कार्यान्वयनले सरकारी सेवाको लागत घटाउने, सार्वजनिक पहुँचमा थप र छिटो पहुँच पुग्ने, सरकारी गतिविधिको पारदर्शिता र जवाफदेहिता बढाउँछ। त्यसैले नेपाल सरकारले डिजिटल गभर्नेन्सलाई उच्च प्राथमिकता दिनुपर्छ र डिजिटल सरकारी सेवाहरू लागू गर्नुपर्छ। नेपाल सरकारले के के गर्नुपर्छ भन्ने कुराहरू गर्दै गर्दा publicly applicable technologies and integrated management लिएर आउनुपर्छ। नेपाल सरकारले डेटाहरू लोकल ल्याङ्ग्वेजमा अपडेट गर्नुपर्छ, लोकल ल्याङ्ग्वेजको इन्कर्पोरेसन र लोकल कन्टेन्टलाई इन्टरनेटमा सब्सटेन्सियल म्यानरमा राख्नुपर्दछ। नेपालमा प्राविधिक रूपान्तरणको नेतृत्व निजी क्षेत्रले गर्दै आएकोले निजी क्षेत्रको सहयोग बिना सरकारले यो लक्ष्य हासिल गर्न सम्भव छैन।
सरकारले सार्वजनिक निजी साझेदारी मार्फत आवश्यक पूर्वाधार विकास र साइबर सेक्युरिटी सुधार गर्न लगानी गर्न सक्छ। डिजिटल नेपाल जति फ्यान्सी सुनिन्छ, त्यति सजिलै यसलाई अचिभ गर्न सकिँदैन। डिजिटल नेपाल असम्भव कुरा भने होइन, तर यो ओभर the night हुने कुरा पनि होइन। गभर्मेन्ट र रिलेटेड डिपार्टमेन्ट्सहरूले यसको लागि प्रपर प्लानिङ र फ्रेमवर्क बनाएर एउटा एम सहित अगाडि बढ्न जरुरी छ। फेरि प्लानिङले मात्र नभएर यसलाई इम्प्लिमेन्टेसनमा पनि अगाडि बढाउन जरुरी छ। सँगसँगै अघि कुरा गरेका प्रब्लम्सहरूमा वर्कआउट गर्न सकिए डिजिटल नेपाल अवश्य नै छिटै सम्भव हुने थियो।